दर्शकबिन, भर्खरै मात्रै चलचित्र विकास बोर्डले फिल्म रामनाम सत्य, परालको आगो र पहाडको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। त्यसैका बारेमा जानकारी दिन गइरहेका छौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म पहाडको। तुलसी घिमिरेको लेखन एवं निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन वैशाखको 1 गते नेपालभरि 121 सोका साथ प्रदर्शनमा आएको थियो। यो फिल्म सुरुवाती 17 दिन मात्र हलमा टिक्यो। यो चलचित्रको शीर्ष भूमिकामा हामीले मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, पञ्चमी घिमिरे, रेणुनाथ योगी लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले पछिल्लो दिन भने कमजोर व्यापार गर्यो। यो चलचित्रले बक्स अफिसमा लाइफ टाइममा 20,265वटा मात्र टिकट बिक्री गरेर 63,93,152 रुपियाँ 24 पैसाको ग्रस कमाई गरेको चलचित्र विकास बोर्डले जनाएको छ। यो फिल्म पनि नर्मली पनि 1.5-2 करोडको लगानीमा तयार भएको, त्यसैले यो फिल्म हिट हुनको लागि 3.5देखि 4 करोड कमाउनै पर्ने हुन्थ्यो। फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ फिल्म राम नाम सत्यको। माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित यस फिल्मको शीर्ष भूमिकामा हामीले विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुषसिंह ठकुरी, दिनेश डिसी, खुसी कार्की लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। चैत्र 27 गते नेपालभरि 199 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज आफ्नो प्रदर्शनको 25औं दिनमा जम्मा 6वटा सो प्राप्त गरिरहेको छ। हुन त यो फिल्मले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो। इनिसियल व्यापार पनि फिल्मले राम्रै गरेको थियो, तर यो चलचित्रले बक्स अफिसमा पछिल्लो दिन भने कमजोर व्यापार गरिरहेको छ। चलचित्र विकास बोर्डले सार्वजनिक गरेको डाटा अनुसार यो फिल्मले आफ्नो प्रदर्शनको 23 दिनमा यानि कि गत शनिबारसम्ममा कुल 1,20,926वटा टिकट बिक्री गरेर 3,39,73,466 रुपियाँ 44 पैसाको ग्रस कमाई गरेको छ। यो फिल्मले हिजोसम्म नर्मली पनि 3,39,80,000 माथिको व्यापार विकास बोर्डको आँकडा अनुसार गरेको छ, तर उता निर्माताको आँकडा अनुसार हेर्दा भने 3,90,80,000 माथिको व्यापार गरेको छ। यो फिल्मको बक्स अफिसमा आज 25औं दिन हो। फिल्मले आज मर्निङको सोमा एउटा पनि सो प्राप्त गरेको थिएन भने दिउँसो 12 बजेदेखि 5 बजेभन्दा अघि लगभग त दुईवटा सो प्राप्त गरेको छ। दुईवटा सो नै खाली रहेको छ। चलचित्रले इभिनिङ सोमा प्राप्त गरेको सोमा भने केही बुकिङ गरेको छ। त्यसै कारणले फिल्मले आज लगभग त 5देखि 8 हजार हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो फिल्म निर्माण गर्न 3 करोड खर्च भएको बुझिएको छ। यो हिसाबले यो फिल्म हिट हुनको लागि नर्मली पनि 7 करोड कमाउनु पर्ने हुन्छ नेपालबाटै, जुन अब असम्भवै छ। अब कुरा गरौँ फिल्म परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको फिल्मको कथा गुरुप्रसाद मैनालीको कृतिमा आधारित छ भने फिल्मको पटकथा एवं संवाद सुशील देवकोटाले लेखेका हुन्। सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापा, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म पहिलो दिन वैशाखको 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको थियो। आज आफ्नो प्रदर्शनको 11औं दिनमा पनि फिल्मले लगभग त 145वटा सो प्राप्त गरेको छ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा पनि शानदार कमाई गरेको छ। यो चलचित्रले गत शनिबार आफ्नो प्रदर्शनको 9 दिनमा विकास बोर्डका अनुसार 1,10,442वटा टिकट बिक्री गरेर 3,12,17,092 रुपियाँ 97 पैसाको ग्रस कमाई गरेको छ। हिजो आफ्नो प्रदर्शनको 10 दिनमा विकास बोर्डका अनुसार नर्मली पनि फिल्मले 3 करोड 30देखि 35 लाख हाराहारीको व्यापार गरेको छ। तर यता निर्माताको आँकडा अनुसार भने फिल्मले नर्मली पनि 3 करोड 40देखि 45 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज 11औं दिन चलिरहेको छ। आज बिहानीको सोमा फिल्मले 5देखि 8 प्रतिशतको ओभरअल अकुपेन्सी लिएको थियो भने दिउँसो कस्तो अकुपेन्सी लिइरहेको छ चेक गरौँ है त।
1:45मा इन्फिनिटी मुभिजमा यतिको भइरहेछ भने 4:30मा दुईवटा रिजर्भमा छ। भिएफएक्स सिनेमा दाङमा 12:20को सो यतिको छ भने 3:15को सो हेरौँ, खाली छ। 1:45मा किर्तिपुर सिनेप्लेक्समा यतिको भइरहेछ। 4:30मा हेरौँ, यतिको छ। बिएसआर मुभिज गोङ्बुमा 2 बजेको सो यस्तो छ भने 4:45 यतिको भइरहेछ। सिने रोयलमा 12:15को सो यतिको छ। 3:30को हेरौँ, खाली छ 3:30। 2 बजे वान सिनेमाज नयाँ बानेश्वर खाली छ भने 12:15 क्युएफएक्स सिभिलमा कस्तो भइरहेछ हेरौँ, यतिको छ यहाँ। 3:30मा हेरौँ क्युएफएक्स सिभिलमा यतिको भइरहेछ। अर्को छ 3 बजे सिटी सिनेमामा खाली छ। सेन्ट्रल मल्टिप्लेक्समा 3 बजेको सो 4वटा मात्रै छ। 2:15मा आइएनए लोत्से मल खाली छ भने 2:15मा क्युएफएक्स सिटी स्क्वायर मल हेरौँ, एउटा।
2:15मा आइएनआई बुटोलमा नि चारवटा सोल्ड आउट भएको छ भने 2:15मा एफक्युब सिनेमाजमा यत्तिको भइरहेछ। 4:30मा हेरौँ यस्तो छ। अब 2:45को सोमा क्युएफएक्स भक्तपुरमा खाली छ भने 2:15को सो आइएनए सिमारा पनि खाली छ। पाथिभरा सिनेप्लाजा बिर्तामोड 2:15मा खाली छ भने आइएनआई क्युएफएक्स बुटोलमा 2:30को सो यत्तिको छ। 2:30मा रञ्जना सिनेप्लेक्स खाली छ भने 4:30मा विराट सिनेमा खाली छ। डिम्याक्स सिनेमाजमा 2:30को सो दुईवटा भएको छ। अर्को छ हाम्रो 2:15मा आइएनआई एनबी सेन्टर खाली, 2:30मा जिएसएफ सिनेमाज खाँदबारी खाली, 12 बजे आइएनए देवचुलीमा यत्तिको भइरहेछ भने मिडटाउन सिनेमाज पोखरामा 1 बजे यत्तिको छ। 3:45मा हेरौँ मिडटाउनमा यत्तिको भइरहेछ। 12:30मा फ्रेन्ड सिनेमाज धरानमा यत्तिको छ। 3 बजे हेरौँ धरानमा खाली छ। 2:15 आइएनए विश्वज्योति मल कस्तो भइरहेछ हेरौँ, ओपन भएन। 12:30मा क्युएफएक्स लभिङमा छ, यत्तिको भइरहेछ। 2:15 आइएनए विश्वज्योति मल फेरि ओपन हुन्छ कि हेरौँ, यत्तिको भइरहेछ, यहाँ राम्रै छ। अर्को 2:30मा एसटिएस सिनेमाज धनगढीमा खाली छ। 12 बजे इलाइट सिनेमाजमा यत्तिको भइरहेछ भने 2:45मा हेरौँ इलाइटमा अर्को खाली छ। 2:45मा बिग मुभिजमा दुई चारवटा भएछ। 12:15 म्याङ्गो जनज्योति सिनेमा चितवनमा यत्तिको छ। 12 बजे ओएसिस सिनेमाज कपिलवस्तुमा यत्तिको छ। काउसती सिनेम्याक्समा 12 बजेको सो यत्तिको भइरहेछ। 2:45को हेरौँ, 2:45को चाहिँ खाली रहेछ। 3 बजे ओएसिस सिनेमाजमा छ, 3 बजेको सो खाली छ। 3:15मा म्याङ्गो जनज्योति सिनेमा रिजर्भमा मात्रै, अरू खाली छ भने क्युएफएक्स सिनेमाज सिजी मलमा 12:30को सो यत्तिको छ। 3:30मा हेरौँ कस्तो छ, यत्तिको भइरहेछ। समय छ बढ्छ 12 बजे यत्तिको भइरहेछ क्युएफएक्स ट्रेड मलमा। 2:15मा हेरौँ ट्रेड मलमा खाली छ। 12 बजे क्युएफएक्स वान स्टप बिर्तामोड यत्तिको भइरहेछ। 4 बजे हेरौँ कस्तो छ, 4 बजे खाली छ। 12:15मा क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा दुईवटा मात्रै भएको छ। 3 बजेर 45 मिनटमा खाली छ। 3 बजे 12 बजे शुभकामना सिनेमाजमा यत्तिको भइरहेछ भने 3 बजेको सो हेरौँ खाली नै छ, एउटा मात्र सोल्ड आउट। 12:15 क्युएफएक्स जलमा नारायणगढमा यत्तिको भइरहेछ। 3:15मा हेरौँ जलमामा यत्तिको छ 3:15मा। 12:15मा क्युएफएक्स एपेक्स मल दमौलीमा यत्तिको भइरहेछ भने 3:15मा हेरौँ यहाँ यत्तिको छ। 12 बजेर ठ्याक्कै 12 बजे खाली छ फ्रेन्ड सिनेमाज इलाम। 2:45 हेरौँ कस्तो छ, यो पनि खाली नै छ। एसके सिनेमाजमा 3 बजेको सो खाली छ। 12 बजेर 1 मिनटमा ओम्याक्स सिनेमाज हेटौँडा पनि खाली छ भने डिएम सिनेमाज 12 बजेको सो यो पनि खाली नै होला, पक्कै पनि खाली नै छ। बामेल सिनेमाजमा 12:30को सो खाली छ भने 12:15मा क्युएफएक्स सिनेप्लेक्स इटहरी चारवटा भइरहेछ। क्युएफएक्स छायामा 12 बजेको सो यहाँ अलिअलि छ। 3 बजे हेरौँ अर्को क्युएफएक्स सिनेमाज इटहरीमा सिनेप्लेक्समा। 3:30मा बामेल सिनेमाज खाली छ। 3 बजे डिएम सिनेमाज पनि खाली नै छ। त्यसै गरी ओम्याक्स सिनेमाज हेटौँडा 3 बजेको सो यो पनि खाली नै छ।
दर्शकबिन तपाईँले देखिसक्नुभयो फिल्मको बुकिङ। यो फिल्मले आज दिनभरिमा लगभग त दिउँसोको सोमा ओभरअल अकुपेन्सी 10 देखि 15% सम्मको लिने देखिन्छ। इभिनिङ र नाइट सोमा नर्मली पनि 15 देखि 20% को अकुपेन्सी होल्ड गर्दै फिल्मले आज 5 देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। निर्माता सुशील पोखरेलले आफू पुराना निर्माता भएका कारणले कलाकारहरूले पनि विश्वास गरेर कम फीमा काम गरेका कारणले फिल्मको बजेट 2 करोड मात्र रहेको जनाएका छन्। यो हिसाबले फिल्म हिट हुन 5 करोड कमाउनुपर्छ, जुन अब फिल्मले गर्छ कि जस्तो पनि लागेको छ। हजुरहरूलाई के लाग्छ?
यो फिल्म बक्स अफिसमा हिट हुन्छ कि फ्लप, आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।